Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र सदा झैँ हजुरहरूलाई मैले मेरो टनलमा भएको फुलहरू देखाउन गइरहेको छु र जो कोहीलाई यो फुलहरू चाहिन्छ कृपया मसँग सम्पर्क गर्न सक्नुहुनेछ। र यो हाइब्रिड सयपत्री भर्खरै ब्लुमिङ स्टार्ट हुँदैछ भने आज चाहिँ बिर्ताबजारको हाट बजारमा मैले यो फुल लिएर आउन लागेको छु। र जो कोहीलाई फुलहरू फ्लावरिङ प्लान्टहरू चाहिन्छ भने नयाँ नयाँ भेराइटीको फुलहरू आज मसँग आएको छ। र त्यसै गरेर हेर्नुहोस्, यो डग फ्लावरहरू पनि छन् भने मैले चाहिँ अब यो चोटि हजुरहरूको लागि भनेर यसरी यो सम्पूर्ण प्लान्टहरू लिएर आउनेवाला छु। हेर्नुहोस् त कति राम्रो एट्र्याक्टिभ छ है। ल, जो कोहीलाई चाहिँ फ्लावरिङ प्लान्ट मनपर्छ र हजुरहरू चाहिँ एकदमै नेचुरल लभर, नेचर लभर हुनुहुन्छ भने चाहिँ कृपया look at this, this is my garden, it's my hobby. हजुरहरूले पनि गार्डनिङलाई आफ्नो हबी बनाउनु होला। हेर्नुहोस् है त, यो त डबल पिटुनिया हो, भर्खरै ब्लुमिङ स्टार्ट भएका छन् भने केही चाहिँ फुलेर फुलहरू सुकिरहेका छन्, हेर्न सक्नुहुनेछ। र एकदमै अट्र्याक्टिभ राम्रो छ है। अब हजुरहरूलाई चाहिँ म आज के के लिएर आउँदैछु बाँकी पनि देखाइरहेको छु होइन। यो चाहिँ मैले सालबिया लिएर आउँदैछु, फुलेको सालबिया एकदमै सस्तो छ। त्यसै गरेर चाहिँ यो जापानिज भेराइटीको गोदावरी 10 पिस लिएर आउँदैछु भने यता मैले चाहिँ हजुरहरूको लागि भनेर स्ट्रबेरी पनि फेरि अभाइलेबल भएको छ है। स्ट्रबेरी पनि हजुरहरू समक्ष आउँदैछ। र त्यसै गरेर हजुरहरू समक्ष चाहिँ यो डेन्थस पनि लिएर आउँदैछु। र हेर्नुहोस् त ल, यो चाहिँ पुणे भेराइटीको बगानबेली पनि बल्ल बल्ल मेरोमा चाहिँ नेक्स्ट इयर मात्रै आउँछ सोचेको थिएँ होइन, तर यही पटक मैले हजुरहरूलाई पुणे भेराइटीको बगानबेली, ए सरी पुणे भेराइटीको चाहिँ यो डेलिया हजुरहरूलाई ल्याइ पुऱ्याएको छु हजुरहरूको घरमा सजाउनको लागि। यो चाहिँ सानो तपाईँहरूको गमलामै सानो सानो बोटमै होचो होचोमै ठिक्क ठिक्क यत्रो यत्रो फुल्छ होइन, एक हात बराबरको फुल्छ, एकदमै अट्र्याक्टिभ हुन्छ, लड्दैन पनि यो है। र त्यसै गरेर यहाँनिर चाहिँ हजुरहरूकै लागि भनेर चाहिँ मसँग यो फुल पनि आएको छ, गजेनिया हो यो चाहिँ। डे टाइममा चाहिँ फक्रिन्छ भने बेलुका साँझ परेपछि चाहिँ यो चाहिँ खुम्चिन्छ। र केही भिन्काहरू आएका छन्। र त्यसै गरेर यिनै बोट बिरुवाहरू सम्पूर्ण मैले लिएर आउनेछु, विशेष गरेर फ्लावरिङ प्लान्ट, आज विशेष गरेर फ्लावरिङ प्लान्ट। र एकदमै आजको आकर्षक भनेको चाहिँ पुणे भेराइटीको डेलिया। र यो ठुलो डेलियाहरू पनि मैले हजुरहरू समक्ष लिएर आउने नै छु, हेर्न सक्नुहुनेछ। र त्यसै गरेर यहाँबाटका केही सेलेक्टिभ बगानबेलीहरू पनि लिएर आउनेछु। र हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ मसँग हाइब्रिड भेराइटीमा चाहिँ जरबेरा पनि आएका छन् र यी जरबेराहरू पनि केही मात्रामा म लिएर आउनेछु। यसै गरेर मैले चाहिँ कोकोपिट, एन्टिफङ्गस, निमखली, बोनमिल पनि हजुरहरू समक्ष लिएर आउनेछु। ल, यसरी नै मैले विविध बोट बिरुवाहरू चाहिँ सम्पूर्ण अहिले नै चाहिँ सबै देखाउन भ्याउँदिनँ, सक्दिनँ होइन। भ्याउँदिनँ भन्नाले पनि अलिकति अस्तव्यस्त छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई यो क्यारेटमा भएकोहरू सबै लिएर आउने हो। हजुरहरूलाई भरे फेरि पनि एउटा नेक्स्ट भिडियो बनाएर देखाउने छु। ल, thank you for watching everyone, love you all, bye bye, have a great day. हजुरहरूको दिन सदैव सुखद र सहज रहोस्। धन्यवाद।